महानगरको मेयरको दम्भ बढेको छ।
गरिबीको चमेली बोलिदिने कोही छैन भनेर काठमाडौँमा बेसमारी गुन्जायमान भएको यो गीत पनि सम्झन चाहन्छु। अस्ति राति काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाको फुटपाथ व्यवसायीमाथि त्यहाँको सुरक्षा प्रशासनको ज्यादतीको हामी निन्दा गर्न चाहन्छौँ।
एउटा सिंहको महानगरमा विकासको भाँच नपाउने, तर कहिले फुटपाथको व्यापारीलाई त्रसित गर्ने, टाउको फुटाउने, कहिले कबारीहरूलाई हटाउने। आज काठमाडौँको मान्छे फल खाइरहेछ, तरकारी खाइरहेछ, त्यो मधेसको मान्छेको कारणले हो। न त पहिला म सुरुमा 42 सालमा आएको थिएँ, काठमाडौँको मान्छे फल खान्थेन, सिजनल खान्थ्यो, जो त्यहाँ फर्पिङतिरको नासपाती र कहिलेकाहीँ सुन्तला। तर आज त्यही मधेसको मान्छे जो कबारीको रूपमा छ, त्यो अपमानित भइरहेछ, टाउको फुटिरहेछ, त्यसको उनीहरू कर तिरिरहेछ, प्यानमा दर्ता छ। यदि इलिगल बिजनेस छ त प्यान किन दियो, किन कर लिइरहेछ? सरकार एकातिर कर पनि लिने, अर्कोतिर अपमानित गर्ने, यो बर्दाश्त हुँदैन। त्यस कारणले सङ्घीय सरकारमा हस्तक्षेप गरोस्, न कि सङ्घीय सरकार सङ्घको गृहमन्त्री पुलिस पठाएर महानगरसँग दोस्ती गरेर काम छैन। हरेक यो नेपाल हरेक नेपालीको हो, कुनै मेयर र प्रधानमन्त्रीको मात्र होइन।
काठमाडौँमा महानगरको आतङ्क चलेको छ। रोडमा स्वरोजगार मजदुरहरू कुटिन्छन्, कबाडीहरूमाथि डोजर चलाइएको छ, कतै सुकुम्बासीहरूलाई आतङ्कित बनाइएको छ। महानगरपालिकामाथि कानुन लाग्छ कि लाग्दैन? यदि लाग्छ भने सरकारले महानगरपालिकालाई नियमन गरोस् भन्ने म आग्रह गर्न चाहन्छु।
फुटपाथमा व्यापार गर्ने, न्यून पुँजी लगानी गरेर जीविकोपार्जन गर्ने श्रमिकहरूमाथि असाध्यै अमानवीय क्रूरतापूर्वक व्यवहार गरे, नियन्त्रण गरे। नियन्त्रणमा लिइसकेपछि बुटै बुटले आक्रमण गर्ने, घाइते बनाउने सम्मका कामहरू गरे। नेपालको कानुन अनुसार त्यस प्रकारको नियन्त्रण गरेर व्यक्तिहरूलाई गिरफ्तार गर्ने त्यो अधिकार नगर प्रहरीहरूलाई छैन। त्यो कानुन विपरीतको काम हो। यस काम जुन ढङ्गबाट भएको छ काठमाडौँ महानगरपालिका लगायत देशका अन्य ठाउँहरूमा पनि विशेष गरी सडक पेटीमा आश्रित भएर जीविकोपार्जन गर्ने कयौँ न्यून पुँजी लगानी गर्ने श्रमिकहरूमाथि भइरहेको यी सबै खालका ज्यादतीपूर्ण घटनाहरूको भर्सना गर्न चाहन्छौँ र तिनीहरूले कम्तीमा पनि आफ्नो बाँच्न पाउने अधिकारको सुनिश्चितताको लागि नेपाल सरकारको तर्फबाट उपयुक्त पहल कदमी होस्, यसको लागि म ध्यानाकर्षण गर्न चाहन्छु।
के ठुलालाई कानुन नलाग्ने, मन्त्रीको पिएलाई कानुन नलाग्ने, जसको पनि खुट्टा भाँच्न पाउने के नैसर्गिक अधिकार हो? हाम्रो संविधानको के मौलिक अधिकारमा त्यो मेन्सन गरिरहेको छ कि मन्त्री भएपछि मन्त्रीलाई कानुन नलाग्ने, उसको पिएलाई कानुन नलाग्ने? त्यस कारणले म सरकारसँग माग गर्न चाहन्छु, तत्काल त्यस्तो धम्की दिनेलाई अविलम्ब अरेस्ट गरेर कानुनी प्रक्रिया अनुसार कानुनको कारबाहीको घेरामा लाउनुपर्छ। यो कानुन राज्यको मान्यता हो।
50-60 वर्ष पुरानो विधिमा हामी अड्क्या छौँ।
साङ्गो पाङ्गो छलफल हुने गरेको छैन।
गरिआएकै चिजलाई यसो संस्थागत गर्नको लागि एउटा चाहिँ रित पुर्याउन ल्याइएको जस्तो छ यो विधेयक। कुनियत सहितको कुशासनको एउटा भड्खालोमा जाकिया छ, ऐनले त केही पनि गर्दो रहेछ। त्यसैले यो डेज्युरे लिपिबद्ध गर्नु एउटा कुरा भयो, यो कर्मकाण्डकै एउटा चाहिँ श्रृङ्खला पनि हो। सम्माननीय सभामुख महोदय, अब यो विधेयक ल्याउन पर्थ्यो, ल्याइयो भन्ने शैलीमा जुन प्रस्तुत भएको छ, यसले मलाई चाहिँ सुशासन ऐन 2064 को स्मरण गराएको छ। हैन, ऐन त ल्याइएको छ, बारम्बार हामी रेफर पनि गर्छौँ, तर देश आज यो 250 वर्षकै इतिहासमा जुन कुनियत सहितको कुशासनको एउटा भड्खालोमा जाकिया छ, ऐनले त केही पनि गर्दो रहेछ। त्यसैले यो डेज्युरे लिपिबद्ध गर्नु एउटा कुरा भयो, यो कर्मकाण्डकै एउटा चाहिँ श्रृङ्खला पनि हो।
काठमाडौँमा महानगरको आतङ्क चलेको छ। रोडमा स्वरोजगार मजदुरहरू कुटिन्छन्, कबाडीहरूमाथि डोजर चलाइएको छ, कतै सुकुम्बासीहरूलाई आतङ्कित बनाइएको छ। महानगरपालिकामाथि कानुन लाग्छ कि लाग्दैन? यदि लाग्छ भने सरकारले महानगरपालिकालाई नियमन गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। कबाडीहरू नगरपालिकाबाट आतङ्कित छन्, असुरक्षित छन्, अनिश्चित छन्, त्रसित छन्। सभामुखज्यू, हरेक व्यक्तिले व्यापार व्यवसाय गर्न पाउँछन्, संवैधानिक हक हो। त्यसको रक्षा राज्यले गर्ने कि हो कि होइन? राज्यले गर्ने हो भने केन्द्र सरकारसँग, गृह मन्त्रालयसँग विशेष आग्रह गर्न चाहन्छु, ती कबाड व्यवसायीहरूको सुरक्षाको ग्यारेन्टी गर्नुहोस्। गैर कानुनी ढङ्गले कसैलाई व्यवसाय पेसाबाट वञ्चित गर्न मिल्दैन। आज महानगरपालिकाले मनमानी ढङ्गले, गैर कानुनी ढङ्गले कवाड व्यवसायहरूलाई आतङ्कित गरिएको छ, बेदखल गर्न कोसिस भइरहेको छ, जबरजस्ती गरेर भगाउने काम भइरहेको छ, लाखौँको रोजगारबाट बेरोजगार बनाउने प्रयास भएको छ। सभामुख महोदय, राज्यले त रोजगारी दिनुपर्ने हो, रोजगारहरूलाई व्यवस्थित गर्नुपर्ने हो, त्यसलाई आतङ्कित गर्ने, बेरोजगार बनाउने, रोडमा पुर्याइदिने काम राज्यको हुन्छ जस्तो मलाई लाग्दैन। त्यस अर्थले पनि सरकारले यसमा ध्यान दियोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। हामी हेरिरहेछौँ काठमाडौँको घर घरमा काम नलाग्ने चिजहरू जसलाई कबाडी भन्छन्, त्यसलाई पैसा तिरेर हटाउने, सफा गर्ने, यस्तो महान कर्म गर्ने मान्छेले त सम्मान गर्नुपर्ने होइन र? यदि ती कबाडीहरूले घर घरको कबाड हटाएन भने काठमाडौँको स्थिति के हुन्छ? सफा सुग्घर हुन्छ? घर घरका काम नलाग्ने फोहोरहरू पैसा तिरेर लाने र काठमाडौँलाई सफा गर्नेलाई काठमाडौँ नगरपालिका थोरै पनि नैतिकतावाला भएको भए त्यसलाई सम्मान गर्नुपर्ने हो। आज देशमा के हेर्छौँ? श्रमिकहरू अपमानित भइरहेका छन्, श्रम चोरहरू सम्मानित भइरहेको छ, भ्रष्टहरू सम्मानको ओहदामा छन् र श्रमजीवीहरू अपमानित भएर हिँड्नुपर्ने स्थिति जो छ यसलाई रोक्न जरुरी छ। यदि नेपाल हामी समृद्ध बनाउन चाहन्छौँ भने यो प्रवृत्तिलाई निरुत्साहित गर्न जरुरी छ। आज कबाडीहरू जसरी नेपालमा कानुन अनुरूप उसले आफ्नो व्यवसाय सुरु गरेका थिए, यदि कसैले लाग्छ कि कबाडको त्यसको विकल्प दिनुहोस्। सुकुम्बासीलाई तपाईँ हटाउन चाहनुहुन्छ, सुकुम्बासीले एउटा राम्रो सुविधा सम्पन्न महल दिनु छ। धेरै नगरपालिकाहरू जसले राम्रो सुविधा सम्पन्न घर बनाएर त्यसलाई व्यवस्थापन गरेको छ, यदि हुती छ भने त्यसको सहज निकास दियोस् भनेर म आग्रह गर्न चाहन्छु। यदि त्यो गर्न सक्नुहुन्न भने कसैको व्यक्तिगत कानुन अनुरूप हकलाई तपाईँ दुरुपयोग गर्न सक्नुहुन्न। जसरी महानगरपालिकाको प्रहरीहरूले सायद देशको कानुनभन्दा माथि ठानेर जो गरिरहेको छ त्यसलाई नियमन गर्न विशेष म आग्रह गर्न चाहन्छु। आज हामी हेरिरहेछौँ कबाड व्यवसायीहरू सुरक्षाको लागि तडपिरहेको छ, सुरक्षाको लागि सङ्घर्षमा अगाडि बढिरहेको छ, त्यसले सुरक्षा खोजिरहेको छ र राज्यको दायित्व हो हरेक व्यक्तिलाई कानुन अनुरूप सुरक्षा दिने। सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले आदेश दिन्छ कि यो व्यवसायलाई नडिस्टर्ब गर, तर पनि महानगरपालिकाले मानिरहेको स्थिति छैन। लाग्छ कि कानुन पकेटमा लिएर हिँडिरहेछ, न्यायालय पनि केही पनि होइन जसरी गरिरहेछ। त्यसैले त्यसलाई नियमन गर्न सभामुख मार्फत नेपाल सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु, रुलिङको माग गर्न चाहन्छु। धन्यवाद।
माननीय डाक्टर अमरेश कुमार सिंह, समय 3 मिनेट। त्यसपछि माननीय श्री रामकृष्ण यादव।
सम्माननीय सभामुख महोदय, जुन देशको प्रेस फ्री हुँदैन, जहाँ प्रेस स्वतन्त्रता हुँदैन, त्यो देशमा लोकतन्त्र हुँदैन। कि हाम्रो देशबाट लोकतन्त्र जाने लागेको हो? म एउटा घटना मेन्सन गर्छु। आज पत्रकार महासङ्घले पनि विज्ञप्ति निकालेको छ। सर्लाहीको धर्कन एफएममा काम गर्ने सञ्चारकर्मी शिवकुमार महतोलाई एउटा प्रदेशकै मन्त्रीको पिएले धम्काएको खुट्टा भाँच्छु, यस्तो किन समाचार छाप्यो, त्यसको अडियो पनि राखिएको छ, तर अहिलेसम्म कुनै कारवाही भएको छैन। के ठुलालाई कानुन नलाग्ने, मन्त्रीको पिएलाई कानुन नलाग्ने, जसको पनि खुट्टा भाँच्न पाउने के नैसर्गिक अधिकार हो? हाम्रो संविधानको के मौलिक अधिकारमा त्यो मेन्सन गरिरहेको छ कि मन्त्री भएपछि मन्त्रीलाई कानुन नलाग्ने, उसको पिएलाई कानुन नलाग्ने? त्यस कारणले म सरकारसँग माग गर्न चाहन्छु, तत्काल त्यस्तो धम्की दिनेलाई अविलम्ब अरेस्ट गरेर कानुनी प्रक्रिया अनुसार कानुनको कारबाहीको घेरामा लाउनुपर्छ। यो कानुन राज्यको मान्यता हो। दोस्रो कुरा, भर्खर माननीय प्रभु शाहले भने जस्तै महानगरको मेयरको दम्भ बढेको छ। किनभने के श्रमजीवी श्रमिकहरू के तलोहरूको काम गर्नेले यो देशमा बस्न नपाउने, महानगर व्यवस्थित गर्न नपाउने, एउटा सिंहको महानगरमा विकासको भाँच्न नपाउने, तर कहिले फुटपाथको व्यापारीलाई त्रसित गर्ने, टाउको फुटाउने, कहिले कबारीहरूलाई हटाउने। आज काठमाडौँको मान्छे फल खाइरहेछ, तरकारी खाइरहेछ, त्यो मधेसको मान्छेको कारणले हो। न त पहिला म सुरुमा 42 सालमा आएको थिएँ, काठमाडौँको मान्छे फल खान्थेन, सिजनल फल खान्थ्यो, जो त्यहाँ फर्पिङतिरको नासपाती र कहिलेकाहीँ सुन्तला। तर आज त्यही मधेसको मान्छे जो कबारीको रूपमा छ त्यो अपमानित भइरहेछ, टाउको फुटिरहेछ, त्यसको उनीहरू कर तिरिरहेछ, प्यानमा दर्ता छ। यदि इलिगल बिजनेस छ त प्यान किन दियो, किन कर लिइरहेछ? सरकार एकातिर कर पनि लिने, अर्कोतिर अपमानित गर्ने, यो बर्दाश्त हुँदैन। त्यस कारणले सङ्घीय सरकारमा हस्तक्षेप गरोस्, न कि सङ्घीय सरकार सङ्घको गृहमन्त्री पुलिस पठाएर महानगरसँग दोस्ती गरेर काम छैन। हरेक यो नेपाल हरेक नेपालीको हो, कुनै मेयर र प्रधानमन्त्रीको मात्र होइन।
कुनै मन्त्रीको मात्र होइन। त्यस कारणले जुन कबारीहरूको साथ दुर्व्यवहार गरिएको छ त्यसलाई व्यवस्थित काम गरियोस्, रेगुलेट हुने काम गरियोस्, तर आफ्नै देशमा बसेर, किनकि संविधानको प्रश्न लेखा छ, प्रस्तावनामा लेखा छ कि हरेक नेपालीलाई आफ्नो रोजगार, आफ्नो जीविका र नेपालको कुनै पनि भागमा गएर बसोबास गर्न पाउनेछ। कुनै काठमाडौँ स्पेसल जोन होइन, कुनै मेयरले बनाएको काठमाडौँ होइन। यो काठमाडौँ देशको राजधानी हो, सङ्घीय राजधानी हो। यहाँ एउटा गरिब पनि बस्न पाउँछ, एउटा चेपाङ पनि बस्न पाउँछ, एउटा मुसहर र दलित पनि बस्न पाउँछ र प्रधानमन्त्री पनि बस्न पाउँछ। यो प्रधानमन्त्री मन्त्री मेयर बस्नेको लागि मात्र काठमाडौँ बन्या होइन। त्यस कारणले यो कुरा म भन्न चाहन्छु कि काठमाडौँको मेयर यस्ता हरकतबाट बाजाओस्, न त काठमाडौँ कुन दिन सङ्घर्षको मैदान हुन्छ, न सङ्घको सरकारको कन्ट्रोलमा हुन्छ, न मेयरको त कुनै औकातै छैन। धन्यवाद।
तर डिफ्याक्टो हैन, अभ्यासमा हामी कसरी उतार्छौँ भन्ने कुरा नै महत्त्वपूर्ण छ। अब यो मोनिटरिङ एन्ड इभ्यालुएसन, अनुगमन तथा मूल्याङ्कन अब विश्वव्यापी अभ्यास हो, जताततै यसलाई चाहिँ रेकमेन्ड पनि गरिया हुन्छ। तर यसलाई सुशासनकै अभिन्न संस्कार र संस्कृति बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा पहिलो छ। दोस्रो, परिभाषा, प्राथमिकता र बजेटका के कस्ता व्यवस्थापन हामीले गरेका छौँ। र तेस्रो, अन्ततोगत्वा यो विधि र क्षमता, क्यापासिटीमै गएर चाहिँ अड्किन्छ। मलाई लाग्छ अब पहिलो बुँदामा योजना आयोगले धेरै काम गर्दै आएको नै छ एमएनईमा। अलिकति थर्ड पार्टी इभ्यालुएसनका कुराहरू अहिले लिएर आइएको छ। एनड्याक भन्ने यो राष्ट्रिय विकास समस्या समाधान समिति, म आफै पनि राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि 4-5 चोटि गराइयो, तर यो कर्मकाण्डमा नै सीमित छ। र मलाई डर के लागेको छ भने यो लिपिबद्ध त गरियो, ऐनमा लिएर आइयो, इन्फोर्स गर्ने भनेर त ल्याइएको छ, तर यसको सार्थक स्वरूप यसले ग्रहण गर्नको लागि त्यो संस्कार र संस्कृति, त्यो कल्चर नै, एमएनईको कल्चर नै हामीले चाहिँ अन्तर्निहित गर्नुपर्ने हुन्छ। यसमा अलिकति शङ्का छ। अब यहाँ केही दफाहरूमा म गइनँ, तर मोनिटरिङ र इभ्यालुएसनको बुझाइमा पनि अलिकति अस्पष्टता छ। मोनिटरिङ भने काम चल्दा चल्दै गर्ने होइन, यो चरणमा हामी कार्यान्वयनमा जाँदा जाँदै भयो। इभ्यालुएसन चाहिँ सुरुमा कार्यान्वयन सुरु गर्नुभन्दा अगाडि पनि गर्न सकिन्छ, एक्स एन्टे इभ्यालुएसन कार्यक्रम हुँदाहुँदै पनि गर्न सकिन्छ र कार्यक्रम सम्पन्न भइसकेपछि पनि एक्स पोस्ट पनि गर्न सकिन्छ। त्यतातिर चाहिँ त्यो सबै कुरालाई समेट्न नसके जस्तो मलाई लाग्छ। अब यो बजेटका कुराहरू, प्राथमिकता कुराहरूमा अलिकति अक्षय कोष एन्डाउमेन्टको मोडलबाटै गए भए पनि हुन्थ्यो जस्तो लाग्छ। र मूल समस्या चाहिँ क्षमतामा नै हो हैन। अब स्टाफ कलेज, हाम्रो योजना आयोग, विश्वविद्यालयहरू, नेसनल स्ट्याटिस्टिक्स अफिसहरू, यो रोस्टर अफ एक्सपर्ट्सहरू राखेर अहिलेका नयाँ नयाँ विधिहरू, नेपालमा इभ्यालुएसन भनेकै पहिला यस्तो थियो, अहिले यस्तो भयो र त्यो फरक चाहिँ यो कार्यक्रमले नै गराएर रहेछ भन्नेमै सीमित छौँ हामी। यो करिब करिब 50-60 वर्ष पुरानो विधिमा हामी अड्क्या छौँ। अहिले यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल, मोडलिङका कुराहरू, विभिन्न रणनीतिक आधार, विकासका आधार, वित्तीय आधार, प्राविधिक आधार, यो नयाँ नयाँ चेकलिस्टहरू जुन छन् त्यसलाई अब हामीले अभ्यासमा उतार्नुपर्ने हुन्छ। मलाई कता कता यो गरिआएकै चिजलाई यसो संस्थागत गर्नको लागि एउटा चाहिँ रित पुर्याउन ल्याइएको जस्तो छ यो विधेयक, तर अब मूल टेस्ट चाहिँ, मूल परीक्षा चाहिँ यसको अभ्यासमा नै हुन्छ। म शुभकामना दिन चाहन्छु र यसमा बाहिरबाट हामीले जसरी सहयोग गर्न सक्छौँ त्यसमा हाम्रो साथ रहने नै छ। हस्, धन्यवाद।
सम्माननीय सभामुखज्यू, हाम्रो यो राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक यो 2076मा राष्ट्रिय सभामा उत्पत्ति भएको थियो र राष्ट्रिय सभाको विषयगत समितिमा व्यापक छलफल परिमार्जन भएर प्रतिनिधि सभाबाट प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा यो गयो र राज्य व्यवस्था समितिबाट पनि त्यहाँ व्यापक छलफल दफा दफामा अक्षर अक्षरमा मान्यज्यूहरूले निकै नै लामो समय लगाएर यसमा छलफल गरेर र अधिकांश विषयहरू राष्ट्रिय सभाले गरेका संशोधन र केही महत्त्वपूर्ण विषयहरू फेरि राज्य व्यवस्था समितिले आफैले पनि संशोधन गरेको छ। त्यस कारणले गर्दाखेरि यसको लामो समय लगाएर व्यापक छलफल भएर सबै साङ्गो पाङ्गो सबै यसका असरहरू, प्रभावहरू, यसका सकारात्मक पक्षहरू, यसले पैदा गर्न सक्ने नकारात्मक कुराहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा पनि व्यापकै छलफल भएर आएको हुनाले मलाई के विश्वास छ भने यो विधेयक राम्रो बनेको छ र यो विधेयक हामी तीन तहको सरकारमा गइसके पछाडि सङ्घ, प्रदेश र स्थानीय तह बनिसकेको र तिनटै तहका सरकारले योजनाहरू आयोजना गर्ने, योजनाहरू सञ्चालन गर्ने पनि त्यो स्थिति बनिराखेका हुनाले यसको अनुगमनको कुरा पनि सकारात्मक कुराहरू आएका छन्। र एउटा के कुरामा हामी सबैले सहमति, हामी सबैको बिचमा सहमति बनेको छ र बन्छ भन्ने मलाई लाग्छ भने विधेयक बन्नु आफैमा राम्रो कुरा त हो, बिना कानुन त हामी केही गर्न सक्दैनौँ, कानुन त बन्नुपर्छ, तर कानुनको पालना सही ढङ्गले हुन्छ कि हुन्न, यसलाई प्रभावकारी बनाउन सकिन्छ कि सकिन्न, हाम्रो बिचमा च्यालेन्ज यो हो, चुनौती यो हो र आशंका पनि यो हो भनेर जुन मान्यज्यूहरूले राख्नु भएको छ, यो हाम्रो कार्यशैलीको कुरा हो। यो कार्यकारीले, सरकारले यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने कुरा नै मुख्य कुरा भएको हुनाले त्यो कानुनमा लेख्ने विषय भन्दा पनि त्यो हाम्रो आफ्नो आचरणको विषय हो भन्ने मलाई लाग्छ। त्यसकारण यो कानुनमा लेखेका कुराहरूलाई पालना गर्ने कुरामा, यसलाई अझै क्रिएटिभ बनाएर अगाडि बढाउने कुरामा सरकारले ध्यान दिनुपर्छ र ध्यान दिनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। यो पारित भइसकेपछि यसको प्रभावकारी कार्यान्वयन कसरी गर्ने भन्ने विषयमा कैयन विषयहरूमा नियमावली बन्नेछन्। नियमावली बनाउने कुरामा पनि हामीले ध्यान दिनुपर्नेछ, ध्यान दिनेछौँ र त्यसै गरी कार्यविधिहरू बनेर यसलाई अत्यन्तै प्रभावकारी बनाउनुपर्छ। र योजनाको छनौट, मान्यज्यूले उठाउनु भएको कुरा असाध्यै महत्त्वपूर्ण के छ भने योजनाको छनौट, हामी योजनाको छनौट गर्दा, माइलस्टोन तय गर्दा, यो सबै कुरा गर्दाखेरिमा पनि यसको साङ्गो पाङ्गो यो कार्यान्वयन हुन सक्छ सक्दैन, यसको बजेटको सुनिश्चितता छ छैन, यी सबै कुरा पनि साङ्गो पाङ्गो छलफल हुने गरेको छैन। त्यसलाई त्यसरी लैजानुपर्छ भनेर जे भन्नुभएको छ त्यो कुरा आफैमा ठिक छ, तर त्यो कानुनमै लेख्ने विषय भन्दा पनि त्यो चाहिँ हामीले आफूले अपनाउनु पर्ने त्यो विषय हो भन्ने मलाई लाग्छ। र हामीले बजेट निर्माण गरिरहँदाखेरिमा, आयोजना छनौट गरिरहँदाखेरिमा यी विषयहरूमा विशेष ध्यान दिनुपर्छ भन्ने पनि लाग्छ। र आवश्यक पर्यो भने योजना छनौट सम्बन्धी पनि अझ पूरक कानुन पनि आवश्यक पर्छ कि भन्ने पनि मान्यज्यूले कुरा उठाउनुभयो। यो छलफल गर्न सकिन्छ भन्ने मलाई लाग्छ र आवश्यक पर्यो भने यसतर्फ पनि छलफल गरेर अगाडि बढ्न सकिन्छ। र कैयन कुराहरू हाम्रा क्षमताहरू हामीले आफैले आयोजना सञ्चालन गर्ने, आफैले बजेट विनियोजन गर्ने अनि आफैले अनुगमन गर्दाखेरिमा प्रभावकारी हुन्न कि भन्ने जुन मान्यज्यूहरूको प्रश्न छ, यसमा विधेयकमा स्पष्ट व्यवस्था छ, यसमा तेस्रो पक्ष पनि राखेर जान सकिन्छ भन्ने विषय पनि यहाँ राखिएको छ। त्यसकारणले गर्दाखेरिमा यो सबै विषय पनि भएको हुनाले प्रदेशले, केन्द्रले, स्थानीय तहले र तेस्रो पक्षले पनि निश्चित मापदण्डका आधारमा योजनाहरूको अनुगमन मूल्याङ्कन गर्ने भन्ने विषय नै यहाँ आइसकेको हुनाले कानुन त यो समस्या छ भन्ने मलाई लाग्दैन, कानुनमा समस्या छैन। बाँकी कुरा हामीले कार्यान्वयन कसरी गर्छौँ, यसलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुरा कार्यकारीको जिम्मा लिने, एउटा यसको कार्यपालिकाको जिम्मेवारी लिने व्यक्तिहरूको हातमा पनि यो निर्भर गर्छ। हाम्रो प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्वले यसलाई कसरी अगाडि बढाउँछ भन्ने कुरामा पनि निर्भर गर्छ। त्यसकारण मान्यज्यूले जे विषय उठाउनु भएको छ यसको प्रभावकारी कार्यान्वयन होस् भन्ने जे विषय छ, प्रभावकारी कार्यान्वयनको निम्ति कानुन बाध्यात्मक व्यवस्था बन्नेछ भने यस अन्तर्गत रहेर बनाउने नियमावली र कार्यविधिहरू पनि त्यो अनुसारको स्ट्रङ बनाएर त्यसलाई अलि बलियो बनाएर हामी गयौँ भने यसलाई अगाडि बढाउन सक्छौँ भन्ने नै मलाई पनि लागेको छ सरकारको तर्फबाट भन्दाखेरि मैले यही कुरा राख्न चाहन्छु। र थुप्रै सकारात्मक सुझावहरू, थुप्रै सकारात्मक कुराहरू मान्यज्यूहरूले उठाउनु भएको छ। कैयन कुराहरू जहाँ जे उठेका छन् ती कुराहरू राष्ट्रिय सभाको प्रतिवेदन र राज्य व्यवस्था समितिको प्रतिवेदनमा ती समावेश पनि भएका छन्। त्यसकारणले समावेश भएका कुराहरूलाई समावेश भइ नै हालेका छन् र कैयन विषयहरू जुन तोके बमोजिम भन्ने कुरा पनि छ र उठेका महत्त्वपूर्ण कुराहरू हामी नियमावलीमा पनि व्यवस्था गरेर जान सक्नेछौँ। मैले यिनै कुराहरू राख्दै र यिनी विषयमा यो अत्यन्तै महत्त्वपूर्ण विधेयकलाई पारित गरिदिनु हुन सम्पूर्ण मान्य सदस्यहरूलाई अनुरोध गर्दै उठेका केही विषयहरूका विषयमा यति नै कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 11 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 11 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 11 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 11 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 33 सम्म अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 33 सम्म सर्वसम्मतिले अनुगमन तथा मूल्याङ्कन विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। विकास नीति तथा योजनाको कार्यान्वयनमा उत्तरदायित्व र जवाबदेहिता प्रदर्शन गरी लागत प्रभावकारिता अभिवृद्धि गर्नका लागि विकास नीति तथा योजनाको अनुगमन तथा मूल्याङ्कनलाई तथ्यपरक, विश्वसनीय, गुणस्तरीय, व्यवस्थित, नतिजामुखी, पारदर्शी र प्रभावकारी बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम अनुगमन तथा मूल्याङ्कन ऐन 2080 रहेको छ। 2. यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम अनुगमन तथा मूल्याङ्कन विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले अनुगमन तथा मूल्याङ्कन विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री रेखा शर्मालाई अनुगमन तथा मूल्याङ्कन विधेयक 2080 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक 2080 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्।
हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले अनुगमन तथा मूल्याङ्कन विधेयक 2080 पारित भएको घोषणा गर्दछु।